आउनुहोस्, आजको भिडियोमा किचनभित्रको हामी अङ्ग्रेजी सिकौँ है त। जस्तै म केही उदाहरणहरू दिन्छु। प्याज काट्दैछु म। आज त योमरी खाने दिन रहेछ, म योमरी बनाउँदैछु। अनि जुन हामी पिठो मुछ्छौँ नि, त्यसलाई पनि अङ्ग्रेजीमा के भन्ने त? खाना चाख्नु, यो पनि अङ्ग्रेजीमा के? रातिको लागि म रोटी तयार पार्दैछु। ए, म त चिया बनाउनको लागि दुध तताउँदैछु। कस्तो माछा खाने रहर लागेको छ, माछा बनाउँछु म आज त। यति मात्र होइन, अरू पनि विभिन्न वाक्यहरू जुन हामी सधैँ बोलिरहेका हुन्छौँ, जस्तै ल आऊ आऊ सबैजना, खाना तयार भयो, यस्तो। आउनुहोस्, यी सबै वाक्यहरू हामी छर्लङ्गै पार्नेछौँ। म पहिला एउटा प्रश्न सोध्नेछु र यही एउटा प्रश्नको हामी विभिन्न उत्तरहरू हेर्नेछौँ। आजको भिडियो हामी यसरी नै छर्लङ्ग पार्नेछौँ है त। यो एउटा प्रश्न चाहिँ के हो त? आउनुहोस्, कोही किचनमा छ, तपाई उसलाई अब सोध्न सक्नुहुन्छ अथवा तपाई नै किचनमा हुनुहुन्छ र तपाईलाई चाहिँ प्रश्न आउँछ है त। तिमी किचनमा के गर्दैछौ? अथवा तपाई भान्सामा अथवा किचनमा के गर्दै हुनुहुन्छ? र म यो कसरी सोध्छु अङ्ग्रेजीमा चाहिँ, What are you doing in the kitchen? मतलब के गर्दैछौ किचनमा? What are you doing in the kitchen? ल, हाम्रो प्रश्न त यो भयो। अब यही प्रश्नको विभिन्न तरिकाले कसरी उत्तर दिने, कुन अवस्थामा के भन्ने, त्यहीको अब अभ्यास गरौँ है त। जस्तै पहिला एउटा सजिलो, केही पकाउनु अगाडि प्याज काटिरहनु भएको छ। म प्याज काट्दैछु भन्नु पर्यो। अङ्ग्रेजीमा म के भन्छु भने I am slicing the onions अथवा I am cutting the onions. प्याज, onion, onion, onion नभन्नुहोला, onion है, onion, onion. I am slicing the onions. ल, अब हामी जाउँ अर्को वाक्यमा है त। र अब बिहान भएको छ। बिहान के बनाउनु पर्यो त? बिहानको खाजा। जस्तै अब म पुरै परिवारको लागि बिहानको खाजा बनाउँदैछु भन्नु पर्यो अङ्ग्रेजीमा। एउटा कुरा ध्यान दिनुहोला, बिहानको खाजालाई हामी ब्रेकफास्ट भन्छौँ र अब अङ्ग्रेजीमा भन्दा I am preparing breakfast for the whole family अथवा I am preparing breakfast for everyone. अब परिवार मात्रै हुनुहुन्छ भने त everyone भन्दा पनि परिवारै जनाइन्छ नि त। ल, मानौ योमरी खाने दिन हो अथवा योमरी खान मन लाग्यो। अब तपाई भन्नुहुन्छ, ए म त योमरी बनाउँदैछु नि। अङ्ग्रेजीमा I am making yomari. ल, अब केही आलुको तरकारी बनाउनु पर्यो। आलु त अब छोडाउनु महत्त्वपूर्ण हुन्छ नि हैन, धेरै जसो। म आलु छोडाउँदैछु भन्नु पर्यो। अङ्ग्रेजीमा म के भन्छु एकदम ध्यान दिनुहोला यो। I am peeling the potatoes. Peeling, छोडाउनु। त्यसैले मैले I am peeling the potatoes भने। पिल मात्र होइन, मैले अब उमाल्नु पर्यो अथवा उसिन्नु पर्यो। म समोसाको लागि आलु उसिन्दैछु। I am boiling potatoes for samosas. जस्तै समोसा बनाउनुभन्दा अगाडि त्यो भित्र हाल्नको लागि त अलिकति बोइल गर्नुपर्छ नि त, त्यसैले म समोसाको लागि आलु बोइल गर्दैछु भन्न सजिलो I am boiling potatoes के को लागि? For samosas. ल, रोटी बनाउनु अगाडि हामी के गर्छौँ? पिठो मुछ्छौँ होइन? पिठो मुछ्नुलाई के भन्ने त? अङ्ग्रेजीमा यो कसरी भन्ने? सँगसँगै आउनुहोला। म पराठाका लागि आटा मुछ्दैछु अथवा पिठो मुछ्दैछु। अङ्ग्रेजीमा I am kneading dough for parathas. ध्यान दिनुहोला, Kneading, kneading. Knead dough भनेको के हो? आटा अथवा पिठो मुछ्नु हो है। खाजा खाने बेला भयो, यसो पकोडा खान मन लाग्यो, म खाजाको लागि पकोडा फ्राई गर्दैछु भन्नु पर्यो। कसरी भन्ने त अङ्ग्रेजीमा? I am frying pakoras for snacks.
स्न्याक्स अथवा लन्च भन्नुभए पनि हुन्छ। अब म तरकारी पखाल्दैछु, कसरी भन्ने यो? I am washing the vegetables. अब एकदम मोमो खाने रहर लाग्यो, तर घरमै बनाएको। तपाईँ के भन्न सक्नुहुन्छ भने म खाजाको लागि मोमो बनाउँदैछु अथवा मोमो स्टिम गर्दैछु। अङ्ग्रेजीमा I am steaming momos for lunch. यो त स्टिम मोमोको कुरा गरे, अब फ्राई मोमो पनि हुन सक्छ। त्यो बेला I am frying momos for lunch पनि भन्न सक्नुहुन्थ्यो। एकदम बिहानको बेला जाडो जाडो छ, कफी खान मन लाग्यो, म कफी बनाउँदैछु भन्नु पर्यो। I am making coffee. अब म दालको लागि टमाटर काट्दैछु अथवा दालमा हाल्नको लागि टमाटर काट्दैछु। अङ्ग्रेजीमा I am chopping tomatoes for dal. दाल त एउटा उदाहरण हो, मासु तरकारी जेमा पनि टमाटर काट्नुपर्ने होला। त्यस्तो बेला पनि I am chopping tomatoes भन्नुहोला र त्यसपछि के को लागि भनेर थप्न सक्नुहुन्छ। I am chopping tomatoes for meat अथवा जेसुकै। अब बेलुकीको लागि अथवा बेलुकीको खानाको लागि रोटी पकाउँदैछु अथवा रोटी बनाउँदैछु भन्नु पर्यो। अङ्ग्रेजीमा I am making rotis for dinner. Dinner भनेको बेलुकीको अथवा रातिको खाना। अब मोही पनि छ, केराहरू पनि छ, किसमिसहरू पनि छ, लस्सी त बनाउनै पर्यो। अब तपाईँ भन्नुहुन्छ म लस्सी बनाउन खोज्दैछु। अङ्ग्रेजीमा I am trying to make lassi. एकपटक बाहिर बिरयानी खानु भएको थियो, साह्रै बिरयानी खाने रहर आयो, फेरि घरमै बनाएर अब म बिरयानीको लागि मसाला पिस्दैछु भन्नु पर्यो। अङ्ग्रेजीमा I am grinding spices for biryani. अब एकपटक यो अर्को वाक्य हेरौँ है, म यो अलि मजाले बुझाउने छु। म चिकन म्यारिनेट गर्दैछु। एकपटक यो अङ्ग्रेजीमा हेरौँ अनि म यसको अर्थ बुझाउनेछु। I am marinating the chicken. Marinate भनेको के हो? त्यो जुन हामी चिकन फ्राई गर्नु अघि अथवा रोस्ट गर्नु अघि अथवा केही पकाउनु अघि मसला, बेसार, नुन, दही इत्यादि हालेर मुछ्छौँ र केही समयको लागि फ्रिजमा अथवा यसो छेउमा राखिदिन्छौँ, त्यो सबै मसलाहरू भित्र आउनको लागि, त्यसलाई हामी म्यारिनेट भन्छौँ। अब म पुलाउको लागि भात बनाउँदैछु अथवा भात पकाउँदैछु भन्ने हो भने I am cooking rice for pulao. तपाईँ पकाइ नै चाहिँ रहनु भएको छैन, तर किचनमा कसैलाई मद्दत चाहिँ गरिरहनु भएको छ। म किचनमा सघाउँदै चाहिँ छु भन्नको लागि I am helping in the kitchen. अब आलु टिक्की खान मन लाग्यो, म खाजाको लागि आलु टिक्की बनाउँदैछु भन्ने हो भने I am making aloo tikki for snacks. राति अलि फ्यान्सी खान मन लाग्यो आज, चाउमिन खाउन त, म बेलुकीको खाजाको लागि चाउमिन बनाउँदैछु भन्ने हो भने I am preparing chowmein for dinner. अब यसो सेल पुरीहरू बनाउनु पर्यो। पहिला के गर्नु पर्यो? तेल मजाले तताउनु पर्यो, होइन त? म पुरी बनाउनको लागि तेल तताउँदैछु भन्नलाई I am heating oil for puris. अब खाजा खान मन लाग्यो, दिउँसो 1-2 बजिसक्यो, भोक लाग्यो, म खाजाको लागि बिरयानी तयार गर्दैछु। कसरी भन्ने त यो? I am preparing biryani for lunch. अब रातिको खानाको लागि चाहिँ खिचडी खानु पर्यो, के होला? त्यसैले म बेलुकीको खानाको लागि खिचडी बनाउँदैछु अथवा खिचडी पकाउँदैछु भन्न I am cooking khichdi for dinner. अब यसो चिया खानु पर्यो, तर दुध तातेकै छैन। म चियाको लागि दुध उमाल्दैछु भन्नलाई I am boiling milk for tea. खाना पाकिसकेपछि चाख्नु पनि महत्त्वपूर्ण हुन्छ। म खाना चाख्दैछु भन्न I am tasting the food. चाख्नु, टेस्ट। अचार खाने रहर लाग्यो। I am making achar, मतलब म अचार बनाउँदैछु। त्यसैले अङ्ग्रेजीमा I am making achar. अब म खाजाको लागि पापड फ्राई गर्दैछु भन्नलाई I am frying papads for lunch. Frying मतलब फ्राई गर्नु। म हामी सबैजनाको लागि अन्डा उसिन्दैछु। कसरी भन्ने त यो? बिहान बिहान अन्डा खान मन लाग्यो होला। I am boiling eggs for all of us. सब खानासाना खाइ पनि सक्यौं। अब म भाँडा माझ्दैछु भन्नु पर्यो। I am doing the dishes. बेलुकी एकदम माछा खाने रहर, म माछा फ्राई गर्दैछु बेलुकीको खानाको लागि भन्न I am frying fish for dinner. अब ठ्याक्कै म बेलुकीको खाना तयार गर्दैछु यो पुरै रूपमा भन्न I am preparing dinner. काममा जानु अघि तपाईँ अब यसो खाजा प्याक गर्न लाग्नु भएको छ। म कामको लागि खाजा प्याक गर्दैछु भन्ने हो भने I am packing lunch for work. आउनुहोस्, आजको भिडियोमा किचनभित्रको हामी अङ्ग्रेजी सिकौँ है त। जस्तै म केही उदाहरणहरू दिन्छु। प्याज काट्दैछु म। आज त योमरी खाने दिन रहेछ, म योमरी बनाउँदैछु। अनि जुन हामी पिठो मुछ्छौँ नि, त्यसलाई पनि अङ्ग्रेजीमा के भन्ने त? खाना चाख्नु, यो पनि अङ्ग्रेजीमा के? रातिको लागि म रोटी तयार पार्दैछु। ए, म त चिया बनाउनको लागि दुध तताउँदैछु। कस्तो माछा खाने रहर लागेको छ, माछा बनाउँछु म आज त। यति मात्र होइन, अरू पनि विभिन्न वाक्यहरू जुन हामी सधैँ बोलिरहेका हुन्छौँ, जस्तै ल आऊ आऊ सबैजना, खाना तयार भयो, यस्तो। आउनुहोस्, यी सबै वाक्यहरू हामी छर्लङ्गै पार्नेछौँ। म पहिला एउटा प्रश्न सोध्नेछु र यही एउटा प्रश्नको हामी विभिन्न उत्तरहरू हेर्नेछौँ। आजको भिडियो हामी यसरी नै छर्लङ्ग पार्नेछौँ है त। यो एउटा प्रश्न चाहिँ के हो त? आउनुहोस्, कोही किचनमा छ, तपाईँ उसलाई अब सोध्न सक्नुहुन्छ अथवा तपाईँ नै किचनमा हुनुहुन्छ र तपाईँलाई चाहिँ प्रश्न आउँछ है त। तिमी किचनमा के गर्दैछौ? अथवा तपाईँ भान्सामा अथवा किचनमा के गर्दै हुनुहुन्छ? र म यो कसरी सोध्छु अङ्ग्रेजीमा चाहिँ What are you doing in the kitchen? मतलब के गर्दैछौ किचनमा? What are you doing in the kitchen? ल, हाम्रो प्रश्न त यो भयो। अब यही प्रश्नको विभिन्न तरिकाले कसरी उत्तर दिने, कुन अवस्थामा के भन्ने, त्यहीको अब अभ्यास गरौँ है त। जस्तै पहिला एउटा सजिलो, केही पकाउनु अगाडि प्याज काटिरहनु भएको छ। म प्याज काट्दैछु भन्नु पर्यो। अङ्ग्रेजीमा म के भन्छु भने I am slicing the onions अथवा I am cutting the onions. प्याज onion, onion, onion नभन्नुहोला, onion है, onion, onion. I am slicing the onions. ल, अब हामी जाउँ अर्को वाक्यमा है त। र अब बिहान भएको छ। बिहान के बनाउनु पर्यो त? बिहानको खाजा। जस्तै अब म पुरै परिवारको लागि बिहानको खाजा बनाउँदैछु भन्नु पर्यो अङ्ग्रेजीमा। एउटा कुरा ध्यान दिनुहोला, बिहानको खाजालाई हामी ब्रेकफास्ट भन्छौँ र अब अङ्ग्रेजीमा भन्दा I am preparing breakfast for the whole family अथवा I am preparing breakfast for everyone. अब परिवार मात्रै हुनुहुन्छ भने त एभ्रीवान भन्दा पनि परिवारै जनाइन्छ नि त। ल, मानौ योमरी खाने दिन हो अथवा यमरी खान मन लाग्यो। अब तपाईँ भन्नुहुन्छ, ए म त यमरी बनाउँदैछु नि। अङ्ग्रेजीमा I am making yomari. ल, अब केही आलुको तरकारी बनाउनु पर्यो। आलु त अब छोडाउनु महत्त्वपूर्ण हुन्छ नि हैन, धेरै जसो। म आलु छोडाउँदैछु भन्नु पर्यो। अङ्ग्रेजीमा म के भन्छु एकदम ध्यान दिनुहोला यो। I am peeling the potatoes. Peeling छोडाउनु, त्यसैले मैले I am peeling the potatoes भने। पिल मात्र होइन, मैले अब उमाल्नु पर्यो अथवा उसिन्नु पर्यो। म समोसाको लागि आलु उसिन्दैछु। I am boiling potatoes for samosas. जस्तै समोसा बनाउनुभन्दा अगाडि त्यो भित्र हाल्नको लागि त अलिकति बोइल गर्नुपर्छ नि त, त्यसैले म समोसाको लागि आलु बोइल गर्दैछु भन्न सजिलो। I am boiling potatoes के को लागि? For samosas. ल, रोटी बनाउनु अगाडि हामी के गर्छौँ? पिठो मुछ्छौँ होइन? पिठो मुछ्नुलाई के भन्ने त? अङ्ग्रेजीमा यो कसरी भन्ने? सँगसँगै आउनुहोला। म पराठाका लागि आटा मुछ्दैछु अथवा पिठो मुछ्दैछु। अङ्ग्रेजीमा I am kneading dough for parathas. ध्यान दिनुहोला, Kneading, kneading. Knead dough भनेको के हो? आटा अथवा पिठो मुछ्नु हो है। खाजा खाने बेला भयो, यसो पकोडा खान मन लाग्यो। म खाजाको लागि पकोडा फ्राई गर्दैछु भन्नु पर्यो। कसरी भन्ने त अङ्ग्रेजीमा? I am frying pakoras for snacks. Snacks अथवा लन्च भन्नुभए पनि हुन्छ। अब म तरकारी पखाल्दैछु, कसरी भन्ने यो? I am washing the vegetables. अब एकदम मोमो खाने रहर लाग्यो, तर घरमै बनाएको। तपाईँ के भन्न सक्नुहुन्छ भने म खाजाको लागि मोमो बनाउँदैछु अथवा मोमो स्टिम गर्दैछु। अङ्ग्रेजीमा I am steaming momos for lunch. यो त स्टिम मोमोको कुरा गरे, अब फ्राई मोमो पनि हुन सक्छ। त्यो बेला I am frying momos for lunch पनि भन्न सक्नुहुन्थ्यो। एकदम बिहानको बेला जाडो जाडो छ, कफी खान मन लाग्यो, म कफी बनाउँदैछु भन्नु पर्यो। I am making coffee. अब म दालको लागि टमाटर काट्दैछु अथवा दालमा हाल्नको लागि टमाटर काट्दैछु। अङ्ग्रेजीमा I am chopping tomatoes for dal. दाल त एउटा उदाहरण हो, मासु तरकारी जेमा पनि टमाटर काट्नुपर्ने होला। त्यसो बेला पनि I am chopping tomatoes भन्नुहोला र त्यसपछि के को लागि भनेर थप्न सक्नुहुन्छ। I am chopping tomatoes for meat अथवा जेसुकै। अब बेलुकीको लागि अथवा बेलुकीको खानाको लागि रोटी पकाउँदैछु अथवा रोटी बनाउँदैछु भन्नु पर्यो। अङ्ग्रेजीमा I am making rotis for dinner. Dinner भनेको बेलुकीको अथवा रातिको खाना। अब मोही पनि छ, केराहरू पनि छ, किसमिसहरू पनि छ, लस्सी त बनाउनै पर्यो। अब तपाईँ भन्नुहुन्छ म लस्सी बनाउन खोज्दैछु। अङ्ग्रेजीमा I am trying to make lassi. एकपटक बाहिर बिरयानी खानु भएको थियो, साह्रै बिरयानी खाने रहर आयो फेरि घरमै बनाएर अब म बिरयानीको लागि मसाला पिस्दैछु भन्नु पर्यो। अङ्ग्रेजीमा I am grinding spices for biryani. अब एकपटक यो अर्को वाक्य हेरौँ है, म यो अलि मजाले बुझाउने छु। म चिकन म्यारिनेट गर्दैछु। एकपटक यो अङ्ग्रेजीमा हेरौँ अनि म यसको अर्थ बुझाउने छु। I am marinating the chicken. Marinate भनेको के हो? त्यो जुन हामी चिकन फ्राई गर्नु अघि अथवा रोस्ट गर्नु अघि अथवा केही पकाउनु अघि मसला, बेसार, नुन, दही इत्यादि हालेर मुछ्छौँ र केही समयको लागि फ्रिजमा अथवा यसो छेउमा राखिदिन्छौँ, त्यो सबै मसलाहरू भित्र आउनको लागि। त्यसलाई हामी म्यारिनेट भन्छौँ। अब म पुलाउको लागि भात बनाउँदैछु अथवा भात पकाउँदैछु भन्ने हो भने I am cooking rice for pulao. तपाई पकाइ नै चाहिँ रहनु भएको छैन, तर किचनमा कसैलाई मद्दत चाहिँ गरिरहनु भएको छ। म किचनमा सघाउँदै चाहिँ छु भन्नको लागि I am helping in the kitchen. अब आलु टिक्की खान मन लाग्यो, म खाजाको लागि आलु टिक्की बनाउँदैछु भन्ने हो भने I am making aloo tikki for snacks. राति अलि फ्यान्सी खान मन लाग्यो आज, चाउमिन खाउन त, म बेलुकीको खाजाको लागि चाउमिन बनाउँदैछु भन्ने हो भने I am preparing chowmein for dinner. अब यसो सेलपुरीहरू बनाउनु पर्यो। पहिला के गर्नु पर्यो? तेल मजाले तताउनु पर्यो, होइन त? म पुरी बनाउनको लागि तेल तताउँदैछु भन्नलाई I am heating oil for puris. अब खाजा खान मन लाग्यो, दिउँसो 1-2 बजिसक्यो, भोक लाग्यो, म खाजाको लागि बिरयानी तयार गर्दैछु। कसरी भन्ने त यो? I am preparing biryani for lunch. अब रातिको खानाको लागि चाहिँ खिचडी खानु पर्यो, के होला? त्यसैले म बेलुकीको खानाको लागि खिचडी बनाउँदैछु अथवा खिचडी पकाउँदैछु भन्न I am cooking khichdi for dinner. अब यसो चिया खानु पर्यो, तर दुध तातेकै छैन, म चियाको लागि दुध उमाल्दैछु भन्नलाई I am boiling milk for tea. खाना पाकिसकेपछि चाख्नु पनि महत्त्वपूर्ण हुन्छ। म खाना चाख्दैछु भन्न I am tasting the food. चाख्नु, टेस्ट। अचार खाने रहर लाग्यो, I am making achar, मतलब म अचार बनाउँदैछु। त्यसैले अङ्ग्रेजीमा I am making achar. अब म खाजाको लागि पापड फ्राई गर्दैछु भन्नलाई I am frying papads for lunch. Frying मतलब फ्राई गर्नु। म हामी सबैजनाको लागि अन्डा उसिन्दैछु। कसरी भन्ने त यो? बिहान बिहान अन्डा खान मन लाग्यो होला। I am boiling eggs for all of us. सब खानासाना खाइ पनि सक्यौं, अब म भाँडा माझ्दैछु भन्नु पर्यो। I am doing the dishes. बेलुकी एकदम माछा खाने रहर, म माछा फ्राई गर्दैछु बेलुकीको खानाको लागि भन्न I am frying fish for dinner. अब ठ्याक्कै म बेलुकीको खाना तयार गर्दैछु यो पुरै रूपमा भन्न I am preparing dinner. काममा जानु अघि तपाईँ अब यसो खाजा प्याक गर्न लाग्नु भएको छ। म कामको लागि खाजा प्याक गर्दैछु भन्ने हो भने I am packing lunch for work. आउनुहोस् आजको भिडियोमा किचनभित्रको हामी अङ्ग्रेजी सिकौँ है त। जस्तै म केही उदाहरणहरू दिन्छु। प्याज काट्दैछु म, आज त योमरी खाने दिन रहेछ, म योमरी बनाउँदैछु। अनि जुन हामी पिठो मुछ्छौँ नि, त्यसलाई पनि अङ्ग्रेजीमा के भन्ने त? खाना चाख्नु, यो पनि अङ्ग्रेजीमा के? रातिको लागि म रोटी तयार पार्दैछु। ए, म त चिया बनाउनको लागि दुध तताउँदैछु। कस्तो माछा खाने रहर लागेको छ, माछा बनाउँछु म आज त। यति मात्र होइन, अरू पनि विभिन्न वाक्यहरू जुन हामी सधैँ बोलिरहेका हुन्छौँ, जस्तै ल आऊ आऊ सबैजना, खाना तयार भयो, यस्तो। आउनुहोस् यी सबै वाक्यहरू हामी छर्लङ्गै पार्नेछौँ। म पहिला एउटा प्रश्न सोध्नेछु र यही एउटा प्रश्नको हामी विभिन्न उत्तरहरू हेर्नेछौँ। आजको भिडियो हामी यसरी नै छर्लङ्ग पार्नेछौँ है त। यो एउटा प्रश्न चाहिँ के हो त? आउनुहोस्, कोही किचनमा छ, तपाई उसलाई अब सोध्न सक्नुहुन्छ अथवा तपाई नै किचनमा हुनुहुन्छ र तपाईलाई चाहिँ प्रश्न आउँछ है त। तिमी किचनमा के गर्दैछौ? अथवा तपाई भान्सामा अथवा किचनमा के गर्दै हुनुहुन्छ?
र म यो कसरी सोध्छु अङ्ग्रेजीमा चाहिँ, What are you doing in the kitchen? मतलब के गर्दैछौ किचनमा? What are you doing in the kitchen? ल, हाम्रो प्रश्न त यो भयो। अब यही प्रश्नको विभिन्न तरिकाले कसरी उत्तर दिने, कुन अवस्थामा के भन्ने, त्यहीको अब अभ्यास गरौँ है त। जस्तै पहिला एउटा सजिलो, केही पकाउनु अगाडि प्याज काटिरहनु भएको छ। म प्याज काट्दैछु भन्नु पर्यो। अङ्ग्रेजीमा म के भन्छु भने I am slicing the onions अथवा I am cutting the onions. प्याज onion, onion, onion नभन्नुहोला, onion है, onion, onion. I am slicing the onions. ल, अब हामी जाउँ अर्को वाक्यमा है त। र अब बिहान भएको छ। बिहान के बनाउनु पर्यो त? बिहानको खाजा। जस्तै अब म पुरै परिवारको लागि बिहानको खाजा बनाउँदैछु भन्नु पर्यो अङ्ग्रेजीमा। एउटा कुरा ध्यान दिनुहोला, बिहानको खाजालाई हामी ब्रेकफास्ट भन्छौँ र अब अङ्ग्रेजीमा भन्दा I am preparing breakfast for the whole family अथवा I am preparing breakfast for everyone. अब परिवार मात्रै हुनुहुन्छ भने त एभ्रीवान भन्दा पनि परिवारै जनाइन्छ नि त। ल, मानौ योमरी खाने दिन हो अथवा यमरी खान मन लाग्यो। अब तपाईँ भन्नुहुन्छ, ए म त यमरी बनाउँदैछु नि। अङ्ग्रेजीमा I am making yomari. ल, अब केही आलुको तरकारी बनाउनु पर्यो। आलु त अब छोडाउनु महत्त्वपूर्ण हुन्छ नि हैन, धेरै जसो। म आलु छोडाउँदैछु भन्नु पर्यो। अङ्ग्रेजीमा म के भन्छु एकदम ध्यान दिनुहोला यो। I am peeling the potatoes. Peeling छोडाउनु, त्यसैले मैले I am peeling the potatoes भने। पिल मात्र होइन, मैले अब उमाल्नु पर्यो अथवा उसिन्नु पर्यो। म समोसाको लागि आलु उसिन्दैछु। I am boiling potatoes for samosas. जस्तै समोसा बनाउनुभन्दा अगाडि त्यो भित्र हाल्नको लागि त अलिकति बोइल गर्नुपर्छ नि त, त्यसैले म समोसाको लागि आलु बोइल गर्दैछु भन्न सजिलो I am boiling potatoes के को लागि? For samosas. ल, रोटी बनाउनु अगाडि हामी के गर्छौँ? पिठो मुछ्छौँ होइन? पिठो मुछ्नुलाई के भन्ने त? अङ्ग्रेजीमा यो कसरी भन्ने? सँगसँगै आउनुहोला। म पराठाका लागि आटा मुछ्दैछु अथवा पिठो मुछ्दैछु। अङ्ग्रेजीमा I am kneading dough for parathas. ध्यान दिनुहोला, Kneading, kneading. Knead dough भनेको के हो? आटा अथवा पिठो मुछ्नु हो है। खाजा खाने बेला भयो, यसो पकोडा खान मन लाग्यो। म खाजाको लागि पकोडा फ्राई गर्दैछु भन्नु पर्यो। कसरी भन्ने त अङ्ग्रेजीमा? I am frying pakoras for snacks. Snacks अथवा लन्च भन्नुभए पनि हुन्छ। अब म तरकारी पखाल्दैछु, कसरी भन्ने यो? I am washing the vegetables. अब एकदम मोमो खाने रहर लाग्यो, तर घरमै बनाएको। तपाईँ के भन्न सक्नुहुन्छ भने म खाजाको लागि मोमो बनाउँदैछु अथवा मोमो स्टिम गर्दैछु। अङ्ग्रेजीमा I am steaming momos for lunch. यो त स्टिम मोमोको कुरा गरे, अब फ्राई मोमो पनि हुन सक्छ। त्यो बेला I am frying momos for lunch पनि भन्न सक्नुहुन्थ्यो। एकदम बिहानको बेला जाडो जाडो छ, कफी खान मन लाग्यो, म कफी बनाउँदैछु भन्नु पर्यो। I am making coffee. अब म दालको लागि टमाटर काट्दैछु अथवा दालमा हाल्नको लागि टमाटर काट्दैछु। अङ्ग्रेजीमा I am chopping tomatoes for dal. दाल त एउटा उदाहरण हो, मासु तरकारी जेमा पनि टमाटर काट्नुपर्ने होला। त्यसो बेला पनि I am chopping tomatoes भन्नुहोला र त्यसपछि के को लागि भनेर थप्न सक्नुहुन्छ। I am chopping tomatoes for meat अथवा जेसुकै। अब बेलुकीको लागि अथवा बेलुकीको खानाको लागि रोटी पकाउँदैछु अथवा रोटी बनाउँदैछु भन्नु पर्यो। अङ्ग्रेजीमा I am making rotis for dinner. Dinner भनेको बेलुकीको अथवा रातिको खाना। अब मोही पनि छ, केराहरू पनि छ, किसमिसहरू पनि छ, लस्सी त बनाउनै पर्यो। अब तपाईँ भन्नुहुन्छ म लस्सी बनाउन खोज्दैछु। अङ्ग्रेजीमा I am trying to make lassi. एकपटक बाहिर बिरयानी खानु भएको थियो, साह्रै बिरयानी खाने रहर आयो, फेरि घरमै बनाएर अब म बिरयानीको लागि मसाला पिस्दैछु भन्नु पर्यो। अङ्ग्रेजीमा I am grinding spices for biryani. अब एकपटक यो अर्को वाक्य हेरौँ है, म यो अलि मजाले बुझाउने छु। म चिकन म्यारिनेट गर्दैछु। एकपटक यो अङ्ग्रेजीमा हेरौँ अनि म यसको अर्थ बुझाउनेछु। I am marinating the chicken. Marinate भनेको के हो? त्यो जुन हामी चिकन फ्राई गर्नु अघि अथवा रोस्ट गर्नु अघि अथवा केही पकाउनु अघि मसला, बेसार, नुन, दही इत्यादि हालेर मुछ्छौँ र केही समयको लागि फ्रिजमा अथवा यसो छेउमा राखिदिन्छौँ, त्यो सबै मसलाहरू भित्र आउनको लागि, त्यसलाई हामी म्यारिनेट भन्छौँ। अब म पुलाउको लागि भात बनाउँदैछु अथवा भात पकाउँदैछु भन्ने हो भने I am cooking rice for pulao. तपाईँ पकाइ नै चाहिँ रहनु भएको छैन, तर किचनमा कसैलाई मद्दत चाहिँ गरिरहनु भएको छ। म किचनमा सघाउँदै चाहिँ छु भन्नको लागि I am helping in the kitchen. अब आलु टिक्की खान मन लाग्यो, म खाजाको लागि आलु टिक्की बनाउँदैछु भन्ने हो भने I am making aloo tikki for snacks. राति अलि फ्यान्सी खान मन लाग्यो आज, चाउमिन खाउन त, म बेलुकीको खाजाको लागि चाउमिन बनाउँदैछु भन्ने हो भने I am preparing chowmein for dinner. अब यसो सेलपुरीहरू बनाउनु पर्यो। पहिला के गर्नु पर्यो? तेल मजाले तताउनु पर्यो, होइन त? म पुरी बनाउनको लागि तेल तताउँदैछु भन्नलाई I am heating oil for puris. अब खाजा खान मन लाग्यो, दिउँसो 1-2 बजिसक्यो, भोक लाग्यो, म खाजाको लागि बिरयानी तयार गर्दैछु। कसरी भन्ने त यो? I am preparing biryani for lunch. अब रातिको खानाको लागि चाहिँ खिचडी खानु पर्यो, के होला? त्यसैले म बेलुकीको खानाको लागि खिचडी बनाउँदैछु अथवा खिचडी पकाउँदैछु भन्न I am cooking khichdi for dinner. अब यसो चिया खानु पर्यो, तर दुध तातेकै छैन, म चियाको लागि दुध उमाल्दैछु भन्नलाई I am boiling milk for tea. खाना पाकिसकेपछि चाख्नु पनि महत्त्वपूर्ण हुन्छ। म खाना चाख्दैछु भन्न I am tasting the food. चाख्नु, टेस्ट। अचार खाने रहर लाग्यो, I am making achar, मतलब म अचार बनाउँदैछु। त्यसैले अङ्ग्रेजीमा I am making achar. अब म खाजाको लागि पापड फ्राई गर्दैछु भन्नलाई I am frying papads for lunch. Frying मतलब फ्राई गर्नु। म हामी सबैजनाको लागि अन्डा उसिन्दैछु। कसरी भन्ने त यो? बिहान बिहान अन्डा खान मन लाग्यो होला। I am boiling eggs for all of us. सब खानासाना खाइ पनि सक्यौं, अब म भाँडा माझ्दैछु भन्नु पर्यो। I am doing the dishes. बेलुकी एकदम माछा खाने रहर, म माछा फ्राई गर्दैछु बेलुकीको खानाको लागि भन्न I am frying fish for dinner. अब ठ्याक्कै म बेलुकीको खाना तयार गर्दैछु यो पुरै रूपमा भन्न I am preparing dinner. काममा जानु अघि तपाईँ अब यसो खाजा प्याक गर्न लाग्नु भएको छ। म कामको लागि खाजा प्याक गर्दैछु भन्ने हो भने I am packing lunch for work.